नमस्ते, welcome to my channel.
नमस्ते।
आज हामी चाहिँ मम्मी र म पहिलोको भिडियोमा चाहिँ हामीले रामेन स्पाइसी च्यालेन्ज थियो भने आज चाहिँ होममेड बफ चाउमिन च्यालेन्ज गर्न गइरहेको छु। सो हेरेर इन्जोय गर्नु होला। अब हामी चाहिँ स्टार्ट गर्छौँ र आज पनि हामी चोपस्टिक नै हो होइन, को अगाडि हुन्छ।
चिसो पानी
अनि साथमा चाहिँ अब यो खाइसकेपछि पहिला चाउमिन खान्छौँ अनि त्यो खाइसकेपछि बल्ल फ्यान्टा, त्यसपछि म्याङ्गो, त्यसपछि मम्मी सोको चाहिँ खान्छौँ है त गाइज।
अनि म्याङ्गो
तपाईँहरू पनि खानु आउनु होला, तपाईँहरूको लागि पनि है।
इन्जोय गर्नु होला। धन्यवाद।
बाई। तपाईँले खानुभएको खुर्सानी, मैले तपाईँ खानुहुन्न होला। साथमा अखबारे खुर्सानी पनि है। यो गाई चाहिँ मम्मीले बारीमा आफ्नै बारीमा फलाउनु भएको अखबारे खुर्सानी हो, एकदम पिरो छ। यो खुर्सानीले यो छिमेकीहरूले सबैले पुगेको छ है मम्मी। पुरा बास्ना आउँछ हौ एउटा खुर्सानी त। चाउमिन चाहिँ त्यति राम्रो भएन, मम्मीले चाहिँ खासै मन परेको छैन। अब म के बनाउँदाखेरि के हाल्न बिर्सेँ, के बनाउँ के हाल्न बिर्सेँ, यसो हालेर पनि बनाएको। अब म सामान चाहिँ म बरु सबै सामान रेडी बनाएर मम्मीलाई बनाउँछु। यो चाहिँ मेरो तरिका हो। मलाई चाहिँ मिठै भयो, मम्मीले चाहिँ कस्तो भयो? मम्मी तपाईँ कस्तो भयो?
ठिकै छ।
रिस उठिहाल्छ।
के छ ढिलो भएको।
मेरो चाउमिन सबै ढिलो भएर हेर्नु नि त गाइस, सबै ढिलो भएको भन्नुहुन्छ।
सुकुरी बनाएको बेस मस्त।
सुकुटी चाउमिन हुन्छ। यो बफ सुकुटी पनि मम्मीले आफ्नै घरमा बनाउनु भएको।
अचार हाल्नु बफको।
अचार पनि छ, अचार पनि बनाउनु भएको मम्मीले। अनि यसमा चाहिँ अब तपाईँहरूले होइन कस्तो तरिकाले बनाउनुहुन्छ। मैले चाहिँ बन्दा काटेँ, अनि अगबरे खुर्सानी, प्याज,
सामान्य भयो सुकुरी।
त्यही।
सुकुरी। सुकुटी खानु मन लाग्छ दाम उठेको।
मलाई दाँत कमजोर छ अनि त्यो पहिला सबै गऱ्यो फालेको पनि है मम्मी। तपाईँको कुन उगाएको एउटा साथी उक्या है। अनि अर्को दाँत राख्ने भन्नुभएको थियो मम्मीले, त्यहाँबाट चाहिँ जानु भएन क्या हो। दाँत त के हो, हामी प्लास्टर गर्नुभएको थियो। त्यसपछि मम्मीले के चबाउँदा आफूले केयरफुल नगरेर
पैसा 15,000।
पैसा मात्रै 15,000 तिरेर केयरलेस गरेर त्यो दाँत चाहिँ फुक्यो भने मम्मीले अनि यसो माछाहरू पनि खान नमिल्ने भनेर
बुढी भयो 80 वर्ष भयो।
फेरि राख्ने भन्नुभएको थियो मम्मीले। अब चाहिँ पर्दैन खानु, बरु मासु खान मलाई सिटी लाग्यो खानु
दसैँ सामान हो।
दसैँमा। यसो भिडियोमा चाहिँ पुन्डो आउँछ साइडमा, अहिले चाहिँ हामीलाई अलिक पुन्डो डिस्टर्ब गर्छ भनेर।
यता
खुर्सानी पिरो भित्र थिन राखेको पुन्डोलाई चाहिँ पिरो भयो, पिरो भएन म तर खुर्सानी मलाई खुर्सानी पिरो भएको छ।
भयो।
अघि हामी त्यो के अरे गाईहरू लिन जाँदाखेरि के मम्मी म लडेको थिएँ नि पोहोर, त्यहीँ चेकिङ गरिरहेछ क्या।
कस्तो लाग्यो?
त्यो तपाईँ कान्छीको हेलमेट के अरे हेलमेट खसेको नि त, हामी भागेर आएको थियो नि त कस्तो हो, त्यही भएर चाहिँ चेकिङ गरेर अनि फेरि फलक्क फर्केर यतापट्टि भित्रभित्र छिराएको डाइरेक्ट यहाँ मामाको फर्निचर किन्ने ठाउँमा चेकिङ गर्ने रहेछ क्या जोरबिजोरको। चितवनमा चाहिँ अझै पनि हल्का मन लाग्दो चेकिङ चाहिँ हुने रहेछ। म अगाडि हुन्छ भनेर मम्मी र म सँगसँगै हुन्छ क्या आफ्नो।
एक जग्गाबाट भात खानु पर्दैन। त्यो खुसी मासु भएर मजाले सुक्नु लाग्यो, मजाले भिडियो।
मम्मीले नै आउने रहेछ, तर मैले अलिकति अफेर हिँड्दो रहेछ चौबिस्टी। मम्मी चाहिँ अस्तिदेखि यो हिँड्नुहुन्छ भनेर त्यो सजिलो रहेछ क्या। मम्मी चाहिँ काखो हिँड्नु भएको यो चिप्लो भएर होइन, यो एकछिनमा के रबरको।
जाने खा।
कसरी लिनु भएको मम्मीले फेरि यस्तो क्रस क्या, फेरि कैँची टाइपले।
यसरी मजाले खा।
मिलाइ मिलाइ यसो चलाउनु मम्मी यसरी।
यसरी।
यसरी यसो चलाउनु न, यसरी देखाएर। अझ मलाई पनि खासै आउँदैन। पिरो भए खुर्सानी धेरै पिरो भएको।
अलिक चिप्लो पनि भयो क्या।
मलाई त ठिकै भएन, त्यो साह्रो नै हालेको थिएन। नेक्स्ट टाइम चाहिँ आज चाहिँ मेरो चाउमिन चाहिँ मिठो छैन जस्तो मम्मीले एकदम कमेन्ट गर्नुभएको छैन। नेक्स्ट टाइमको चाउमिन चाहिँ म मम्मी लाउँछु, त्यतिखेर मम्मीको
अब मोमो
मोमो। पोहोरको लकडाउनमा हामीले चाहिँ मोमो एकदम खाएको है मम्मी, घरमा बनाएर मोमो, पानीपुरी, चटपट बेसी खाएको।
त्यो म एउटा भयो नि त।
पोहोरको लकडाउनमा चाहिँ बेसी खर्च पनि गरेको मम्मी।
1.5 लाख भयो।
त्यही कति महिना जतिकोमा 1.5 लाख खर्च जति त हामी त्यो खानामा क्या, सिर्फ यो के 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 खाने होइन, रासन पानी घरभित्रको।
ब्याङ्कमा जाँदै 50,000 50 ढिला पनि।
ब्याङ्कमा जाने, 50,000 ल्याउने, अनि कस्तो कसरी के फेरि अब मम्मी पनि एकदम खर्चालु हुनुहुन्छ। मम्मी चाहिँ अब घरको अलिकति खानेकुरा रासन पानीमा खर्चालु हुनुहुन्छ। अनि अब म चाहिँ सपिङ, मैले चाहिँ पोहोरको लकडाउनमा सपिङै गरेँ मम्मी त्यसरी होइन, मम्मीसँग जाने अनि अब बजार जाने, ब्याङ्कबाट डाइरेक्ट बजार जाने, बजार गएपछि एक जोर एउटा दुइटा लुगा चाहिँ मैले किनेर आइरहेको थिएँ। अनि सिलाउँथ्यो पनि टेलरमा त्यसरी।
सिलामा थोरै सिलाइन।
यसपालि चाहिँ सिलाइन।
अब दोस्रो सिलाउनु।
पोहोर चाहिँ अब यता टाइम पास गर्ने के थिएन, अब त्यही खाने बस्ने गर्थ्यौँ होइन त्यतिखेर। अनि म चाहिँ मम्मी आमा छोरी नै एक्सर्साइज गर्थ्यो, हल्का ज्यानलाई पनि मेन्टेन गर्थ्यो। अब यसपालिको लकडाउनमा चाहिँ लकडाउन खोलेपछि म पनि मोटाउन थालेँ, अनि मम्मी पनि मोटाउन थालेँ। मम्मी पनि एक्सर्साइज गर्न छोड्नुभयो। अनि त्यही माथि अहिले पुन्टु ल्याएको छ, अनि पुन्टुमा टाइम पास भइरहेको मम्मीको। मम्मी भ्याइसक्नु भएछ यो च्यानल त अब म हट्ने हो।
अब म यो हात अब यो त्यस्तै खानु।
4 बजी क्या घन्टी बजेको। जसले अगाडि भ्याउँछ त्यसले यो के अरे खाना खान पाइन्छ। तर मिठो हो मेरो पकाइ पनि, होटलको भन्दा यही मिठो।
तपाईँले भन्नु।
मम्मीले छिटो बढी भयो भन्नुभएको।
तर मलाई चाहिँ ठिक लाग्छ। अब सबैको एउटा चोइस हुँदैन, डिफ्रेन्ट चोइस हुन्छ।
चुल्लुमा पाकिहाल्नु है।
खाएको थियो। पेट पोल्न म त यति नखाने मम्मी। खुर्सानी के? त्यो अब तर अब खाना म्याङ्गो जुस के खानु
यहाँ आमामा त हेर्नुहोस्।
है।
फेन्टा फेन्टा लिए।
मम्मी फर्स्ट हुनुभयो यो पालि पनि। तर म त खाना खान्थेँ, तर म चाहिँ किन ढिलो भयो हो, च्यालेन्जमा चाहिँ नसक्ने रहेछ क्या मम्मीमा चाहिँ।
अब च्यालेन्ज गर्ने भुँडी मोटाउँछ, त्यो च्यालेन्ज गर्नु हुन्न।
त्यो एउटा दिदीको जस्तो कि। तर मम्मी नै जित्नु भएछ क्या पहिला पनि यो पनि। पेट पोल्यो मेरो अगाडिपट्टि खुर्सानीले। यति चाहिँ मैले खुर्सानी खान सकिनँ ल गाइस, अब माइन्ड नगर्नु। अब चिसो खाइसक्नु भयो मम्मीले है। साइडमा राखेँ नि। अब म्याङ्गो बाँकी छ हुन्छ।
रङ्गी रङ्गी छ क्यानाडा नानै त।
धेरै भयो। त्यो फेन नखाऊँ, फेन चाहिँ तपाईँ खानु, म म्याङ्गो खान्छु।
भुँडी यत्रो भयो, त्यसो भए त मोटाउँछ हौ दुई दिनमै।
अब डान्सको च्यालेन्ज गर्नुपर्छ। पछि नै खरी के डान्स गर्ने, डान्सको च्यालेन्ज गर्ने।
गुलियो हो।
मिठा। इन्डियन के हो आम भन्छ कि मम्मीले। के अरे, 1 किलो ल्याउँदा 100 रुपियाँको किलो पर्ने, एक धानी ल्याउँदा 200 पर्ने, त्यही भएर मैले एक धानी लिएर आएको।
आमले मोटाउँछ भन्नु लाग्छ।
यो अन्त त्यो मोटाउँदा पनि मोटाउँछ यो पनि। अब यसो क्या, अब धेरै एकैचोटि खायो भने चाहिँ मोटाउँछ। अब हामीले त बिहान यस्तो बेलुका हुन्छ नि, खानु चाहिँ खासै मोटाउँछ।
अब हामीले च्यालेन्ज गऱ्यो भने 9 बजी भात खानुपर्छ। अब अहिले खायो, अब एकछिनपछि अब 6 बजी भात खाइहाल्छ।
म चाहिँ खाँदैन, मम्मी खानुहुन्छ, तर मम्मीले खानुहुन्न। खाना चाहिँ बेलुका चाहिँ धेरै चाहिँ म खाँदैन, थोरै खान्छु। मोटा छु, अब ज्यानलाई चाहिँ हल्का मेन्टेन गर्नु पऱ्यो आमा छोरी।
फेन्टा चाहिँ खान सकेन सकेन। भयो, पेट त कसमसै भयो भाइ।
हामी चाहिँ अब तपाईँहरूले भन्नु होला कि अब आँप पनि कस्तो नछिलाइकन खानुभएको भनेर होइन। यो चाहिँ अब छिलाउने टाइपको छैन कि, यो चाहिँ अब यो माथिको चाहिँ हामी एकदम राम्रोसँग क्लिन गरेको छौँ होइन।
आम्नाको छिलाउँछ भनेको के, काँचो आमको छिलाउँछ, पाकेको आमको छिलाउँछ।
अब कसरी त भन्छ नि मम्मी, अब यो भित्रको मात्रै अब यो फालेर नि, अब यो फालेर यो मात्रै निकाल्छ नि त। तर हामीले त्यो खेर नजाने तरिकाले। अनि यो मिठो आँप पनि छ। यो चाहिँ अब यो आँप चाहिँ अब यतिकै चुसेर चुसेर अब होइन, नेगेटिभ नसोच्नु हो, खाँदाखेरि त्यसरी नै मिठो हुन्छ अनि त्यसरी नै बेटर हुन्छ। सो
त्यो त आफ्नो आफ्नो चोइस हो नि।
यति गाइस, हामीले चाहिँ यति फेन्टा चाहिँ खान सकेन है, मम्मीको यति मेरो यति लगभग इक्वल जस्तो छ।
अहिले राख्ने फ्रिजमा भरे खानु।
सो आज चाहिँ हाम्रो बफ चाउमिनको च्यालेन्जमा मम्मी विनर हुनुभयो।
ठिकै हो।
सो कृपया कृपया नेपालीमा कसरी
कृपया अर्को पालामा अलि राम्रो मिठो बनाएर खाम्ला।
नेक्स्ट टाइम चाहिँ हामी मम्मीलाई बनाउन आउँछ भनेर चाउमिन चाहिँ एकदम पर्फेक्ट तरिकाले। मलाई चाहिँ खासै त्यसो कुक चाहिँ मलाई पर्फेक्ट तरिकाले चाहिँ भएन। सो आजको लागि चाहिँ यति नै। हाम्रो भिडियोहरू हेरिदिनु साथ दिनु होला। So like, comment, share, subscribe गर्न नभुल्नु होला।
लाइक गर्नु होला।
Thank you so much guys, bye.
नमस्ते।